मेरो लागि त यही छ नि कुम्भ। हेर्नुहोस् त यहाँ कुम्भ भने के, सबैतिरको मान्छे जम्मा हुने होइन। तपाईँ हामी, तपाईँ युपीको, म नेपालको, कोही विदेशका, कोही कहाँका, कोही कुइरे, कोही के, हेर्नुहोस् यहाँ सब विभिन्न धर्म मान्नेहरू हामी सबै एकै ठाउँमा जम्मा भएपछि के यो कुम्भ होइन र? मेरो लागि त यही कुम्भ भयो नि, महाकुम्भ ठान्छु म त यसलाई। नजान्नुको ल हेर्नुहोस्, डेनमार्कको त्यो पनि देवरा बाबाको क्याम्पमा, त्यो बेलामा त देवरा बाबा पनि जीवित हुनुहुन्थ्यो। हेर्नुहोस् त्यो देवरा बाबाको क्याम्पमा त लाखौँ मान्छे नानी त्यहाँ। हेर्नुहोस् अब हामी पनि पुगेका हो कि त्यो क्याम्पमा हेर्नु भगवान्ले देखाएको त्यो मैले भन्ने खोजेको, मैले खोजेर पाएको गरेको होइन, म एकदम प्रश्न भन्छु बाबु, यो केवल के भने थोरै मात्रै तपाईँले अलिकति इच्छा गर्नुभयो भने यति अप्रत्याशित रूपबाट भगवान्ले दिइबक्सदो रहेछ कि मैले आफूले त्यो पाएको वास्तविक कुरा राखेको। हामी केवल ढाक छोपमा लाग्यौँ, हेर्नुहोस्, खालि सङ्ख्या बढाउनेमा मात्रै पुग्यौँ हामी। साईराम, तपाईँ साईराम है, म पनि साईराम, के अर्थ थियो? के अर्थै छैन त्यसको। उल्टो बोझ बोकिराखेको हुन्छ, किन भगवान्ले नै मर्जी भएको छ। हेर्नुहोस् त्यो पनि फेरि हेर, भगवान् उसलाई त्यो रहेछ नि त, सही बीजारोपण उसले गरिदिएर सबै। तब त बाबाले भन्नुहुन्छ नि जहिले पनि याद गर्नुहोस् त, तिमीले रहर मात्रै गर न, सब गर्ने गराउने सबै म हुँ। I am the doer, you are the instruments. तर तिमीमा त्यो भाव हुनु पर्यो। हामीमा के भाव भयो त भन्नु, I am the doer भन्ने भाव। हेर्नुहोस् यो भगवान् मैले भन्न खोजेको कति करुणामय होला त, आफै सोच्नुहोस् त।
दर्शकहरू नमस्कार, सन्त प्रेममा यहाँहरूलाई स्वागत छ। आज पुनः हामी यो भगवान बाबाका अलौकिक लीलाहरूको प्रसङ्ग सत्सङ्ग गर्नको लागि पुनः यो निरञ्जन पौडेल साईराम बुवाको यो श्री सत्य साई गौशाला केन्द्र, भगवान श्री सत्य साई बाबाको यो गौशाला केन्द्रमा आइपुगेका छौँ। कार्यक्रममा पुनः स्वागत छ बुवा। ओम श्री साईराम।
भगवानको चरणमा नमन गर्दै राजन बाबु बिन्ता नानीलाई म हार्दिक स्वागत गर्दछु।
आज पुनः हामीले यो क्रमशः रूपमा भगवान बाबाका अलौकिक लीला जुन हजुरको प्रत्यक्ष अनुभूतिमा हजुरले पाउनुभएको अनुभव हामीले क्रमशः गरिरहेका छौँ। आज हजुरले कुन प्रसङ्ग उत्थान गर्दै हुनुहुन्छ बुवा?
भगवानको अनुकम्पाले मलाई के लाग्दैछ भने मोक्षला भने, हामीले अब मेरो आफ्नो हो कि क्रमशः नै मैले जानुपर्ने थियो, तर अब अहिले आएर चाहिँ मलाई कस्तो भइरहेको छ त भन्नु भनेदेखि आफ्नो उमेरले गर्दा पनि होला है, सांसारिक हिसाबबाट ओहो यो त झन् हाम्रो ज्वलन्त लिनेको लागि त कत्रो ठुलो कुरो छ।
हजुर
यसलाई फेरि आध्यात्मिकता भने नै फेरि के रहेछ भने राजन बाबु हामीले बुझ्नुपर्ने कुरा,
हजुर।
उही भगवान् बाबाले जहिले पनि के भनेर सम्झाइबक्सिन्छ भने नि, हामीले केटाकेटीमा पढेका थियौँ नि, त्यो नर्थ पोलतिर मात्रै सुई जोग्राफीमा पढाउँथ्यो नि, हेर सुई नर्थ पोलतिर मात्रै उँचो गर्नुपर्छ है भने जस्तै यो आध्यात्मिकता भन्नु नै वास्तविक रूपमा साधना गर्दै तपाईँ हामीले अलिकति गर्दै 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 जाँदाखेरि नै के रहेछ भन्दा यसमा हामीले जति सक्दो सकारात्मक भाव लिने र आफूलाई समेत पनि कसैले केही आफूले सही कुरा सेयर गर्दाखेरि अथवा भगवान्कै लीलाहरू वर्णन गर्दाखेरि आफूले पाएका कुरा गर्दाखेरि कुनै व्यक्ति विशेषले आक्रोश पनि पोख्न सक्छन्, उत्तेजित पनि हुन सक्छन्, आक्रमण पनि गर्न सक्छन्, तर ती सबैलाई यो मेरो परीक्षा हो, भगवान्ले मलाई विभिन्न मेरा नजानिकन मैले गरेका अपराधहरू त्रुटिहरूलाई क्षमा गर्नको लागि पनि त पर्यो नि त, त्यसको लागि हो भनेर स्वीकार गर्नुपर्छ जस्तो मलाई दिन प्रतिदिन हिजोआज लाग्दैछ कि। त अब त्यसैले अब बिर्सदै गइन थाल्यो, हुन थाल्यो, हे भगवान् हजुरकै कृपाले याद भइरहेछ ऊ छ, ओहो यो त अत्यन्तै महत्त्वपूर्ण र एकदमै अलौकिक असम्भव। अहिले पनि लिन नचाहनेको लागि अथवा लिन नसक्नेको लागि अथवा म यो मान्दछु, म यस्तो म उस्तो भन्नेको लागि सायद अत्यन्तै बुझ्नलाई म आफै स्वीकार गर्दछु, अत्यन्तै कठिन हुनसक्छ बाबु। म आज त्यो कुरो तपाईँलाई चाहिँ तपाईँ मार्फत राख्न चाहन्छु। हुन त मैले पहिले पहिले यसो तपाईँ हामीसँग चर्चा हुँदा कुरा हुँदा यी कुराहरू राखिसकेको छु, मलाई सम्झना छ। एकपटक हाम्रो तपाईँकै बुवासँग चाहिँ गोरखपुरमा हामी तीर्थयात्राको क्रममा जाँदा बुवाले चाहिँ ल यो गोरखनाथको चाहिँ बारेमा पनि यसो अलिअलि यताउता बताउनुहोस् त भन्दाखेरि पनि मैले थोरै आफूले त्यतिखेर मैले पढ्न पाएको हुनाले चर्चा गरेको छु।
ए हजुर हजुर ए
उहाँले रेकर्ड गर्नुभएको थियो। अब त्यो समयअनुसार त्यसलाई अब आफूलाई लागेको कुरा उद्गार व्यक्त गर्ने त हो नि, किनभने अब यो कुराहरू कस्तो हुन्छ भनेदेखि मान्छेलाई निकाल्नलाई पनि भन्नलाई पनि म आफै स्वीकार गर्दछु, गाह्रो पर्दो रहेछ। त्यसले म चाहिँ भएको कुरा आफ्नो घटना राख्ने प्रयास गर्छु बाबु है। यसमा चाहिँ बरु अब तपाईँलाई पनि निर्धक्कसँग यो भन्दै जाँदा मैले तपाईँलाई कुनै त्यसलाई म तपाईँको लागि प्रतिप्रश्न हुन सक्ला अथवा तपाईँलाई, तर म चाहिँ त्यसलाई जिज्ञासा भन्छु, त्यसले कुनै सङ्कोच नमान्नु होला है। यो अत्यन्तै मेरो लागि चाहिँ गजबकै मैले फिल गरे हुनाले यो म तपाईँसँग सेयर गरेर तपाईँ मार्फत सबैले चाहिँ पाउनुपर्ने कुरा जस्तो लागेर क्या। यो एकपटकको घटना हो राजन बाबु, मलाई पनि थाहा छैन, घटना त भगवान्ले घटाएपछि दिएपछि हुने त रहेछ होइन।
हस्।
म चाहिँ त्यतिखेर अब सायद केटाकेटी सानसाना पढ्ने त्यही कारणले होला म अब राम्रोसँग चाहिँ गर्न सक्दिनँ, तर त्यो बखतको बेलामा म एक्लै थिएँ प्रशान्ति निलयममा। हेरिबक्सोस्, मेरा परिवार, मेरो आमा, मेरा श्रीमती, मेरा छोराहरू सबै यहीँ थिए। अनि के भयो त भन्नु होला भने अब हेर्नु अहिलेको कुरा हो र साई कुलवन्त हल बल्ल निर्माण हुन लागेको थियो फेरि, त्यो चाहिँ म सम्झन्छु, म साल सम्झन सक्दिनँ, तर किन त्यहाँ धमाधम त्यो अब देखिहाल्नु त्यत्रो त्यत्रो पिलर, त्यत्रो त्यत्रो ऊ सब। तर त्यही अर्को आश्चर्य छ हेर्नुहोस्, त्यस्तो सबै निर्माण हुँदाखेरि पनि यतातिर निर्माण कार्य चलिरहन्छ। कस्तो अचम्म छ हेर्नु त, अहिले सम्झँदा पनि किन यो त जगजाहेर छ नि, मलाई मात्रै देखा त होइन नि। तर भगवान् बाबाको आफ्नो दिनुपर्ने दर्शन पनि कहिले रोक्नु भएन, त्यो नित्य कुनै पनि कार्यहरू कहिले रोक्नु भएन। ओमकार पनि चल्थ्यो, सुप्रभात पनि हुन्थ्यो, नगर सङ्कीर्तन पनि हुन्थ्यो, दर्शन पनि हुन्थ्यो, यता समयमा भजन पनि हुन्थ्यो। कस्तो त्यो पनि एउटा बडो, किनभने अब हामी कहाँ त कस्तो यो निर्माण गर्न आयो हुनाले यस्तो भए उस्तो भए भनौँ न, मन्दिरहरूमै कति रोकिन्छ, कति दिनसम्म थामिन्छ, त्यस्तो के अचम्म लाग्दो क्या। सम्झ जति सम्झ्यो त्यति आश्चर्य लाग्छ अहिले त मलाई हेर्नुहोस् है, त्यो बेलाको घटना हो हेर्नुहोस्। तर यो फेरि बडो अप्रत्याशित रूपबाट अब लिन नचाहनेले त त्यसलाई अर्कोको अर्थ पनि लाउन सक्ला, तर जे छ भएको भगवान्ले जे भाव दिएको म त्यो राख्न चाहन्छु। दर्शन गरेर चाहिँ तपाईँको भगवान् बाबा इन्टरभ्यू रुमभित्र सवारी भयो बिहानको बेला, अनि म पनि बाहिर आएँ। आएपछि युपीको, त्यो पनि इलाहाबादकै, अब अहिले त इलाहाबाद पनि भन्दैनन्, अहिले त प्रयागराज भन्छन्
कुम्भ मेला
अफिसियल्ली रूपबाट हेर्नुहोस् है। त्यो बेलामा अब मलाई त्यो पनि थाहा थिएन, सत्य भन्नुपर्दा हेर्नुहोस्, थाहा थिएनको अर्थ मैले त्यो आखिर भगवान्ले मलाई त्यस्तो त्यस्तो अनुभूति गराउनु भयो, तर मैले त्यति बेलासम्म भनौँ न सांसारिक दृष्टिकोणबाट भन्नुपर्दा हेला पनि होइन, तिरस्कार पनि होइन, अपहेलना गरे पनि होइन, सरकार पनि केही थिएन, प्रश्न भन्नुपर्दा जे छ त्यो है। तर मेरो आमालाई चाहिँ अब निमित्त, मेरो आमा त त्यसै पनि निमित्त हुनुहुन्छ मेरो लागि है, त्यसमाथि पनि अब यसको लागि पनि फेरि भगवान्ले उहाँलाई नै उगाराइदिनु भएको। मेरो आमा चाहिँ त्यो कुम्भ मेलामा जानलाई यति आतुर हुनुभएछ कि यहाँ दिनका दिन मेरो श्रीमतीलाई घचघच्याउनु हुँदो रहेछ, ल बोला मलाई एकै रातको लागि भए पनि त्यहाँ छोडिदिनु पर्यो। अब संजोग मैले भन्न खोजेँ नि, अब हाम्रो सांसारिक हिसाबबाट संजोग छ, तर भगवान्ले कसरी तयार पार्नु हुँदो रहेछ भन्ने कुरो मैले पाएको अनुभव भएर गर्नु है। यहाँ त्यो बेलामा अब फेरि मोबाइल सोबाइल थिएन, हेर्नुहोस्, ल्यान्ड फोनबाट कहिले कुरा हुने कहिले नहुने हुन्थ्यो है। जुन दिन त्यो आमाको सदिच्छा एकदम यस्तो छ, आतुर हुनुहुन्छ भनेर चाहिँ यहाँबाट फोनमा कुराकानी भयो, त्यसको ठिक अघिल्लो दिनको घटना भयो हेर्नुहोस् है। ती प्रयागराजकै एकजना अब स्थानीय सज्जन भनौँ न, जो भगवान् बाबाको दर्शन गर्न आउँदा सेवा गर्दा उनी एकदम सेवामा पनि एकदम तत्पर भएर सेवा गर्थे। भगवान्कै अनुकम्पाले उनीसँग एकदम बोलीचाली राम्रोसँग बोल्थे, साईराम भन्थे, मसँग गर्थ्यो। अनि तिनले फ्याट्ट तपाईँको के भन्यो भने मलाई त्यो मलाई कुनै मेरो दिमागमा पनि छैन, मैले अघि नै भने तपाईँलाई, मलाई सरोकार पनि छैन, तर मैले कुनै अपहेलना र तिरस्कार पनि होइन, त्यो त त्यो मेरो बाटै होइन भन्ने खालको। अच्छा, यसपालि त अब हाम्रो यहाँ कुम्भ मेला छ लागिरहेको, त्यो कुम्भ मेलामा पनि अब हामी त तिमी हामी पडोसी हौँ, यसो भने क्या आउँछौ होला नि तिमी। मैले पनि फेरि फ्याट्ट के भन्न आयो हेर्नुहोस्, त्यो कुनै मैले त्यो कुनै बनावटी भावले भने पनि होइन, म प्रष्ट भन्छु हेर्नुहोस्, त्यो भित्रैबाट त्यो भगवान्ले त्यो भन्न, कुम्भ मेरो लागि त यही छ नि कुम्भ। हेर्नुहोस् त यहाँ कुम्भ भने के, सबैतिरको मान्छे जम्मा हुने होइन। तपाईँ हामी, तपाईँ युपीको, म नेपालको, कोही विदेशका, कोही कहाँका, कोही कुइरे, कोही के, हेर्नुहोस् यहाँ सब विभिन्न धर्म मान्नेहरू हामी सबै एकै ठाउँमा जम्मा भएपछि के यो कुम्भ होइन र? मेरो लागि त यही कुम्भ भयो नि, महाकुम्भ ठान्छु म त यसलाई भनेर मैले सिधा, कुनै मैले दुर्भाव पनि छैन हेर्नुहोस्, कुनै पनि छैन, कुनै मैले तिरस्कारको भावले भने पनि होइन, त्यो भगवान्ले नै मलाई भन्न लगाउनु भयो भन्छु म हेर्नुहोस् है। फेरि पनि उसले दोहोऱ्याएर के भन्यो भने, होइन एकजना सेवा गर्ने थियो के त्यो डाक्टर, मैले पनि उ गरेर थाहा पाइराखेको, नामसाम त मलाई थाहा थिएन, तर कर्लिङ हेयर भएको एकदम डाक्टर, खुब जहिले पनि सेवामा एकदम तत्पर हुने, बाबाको उसमा उ गरेर नै देखिरहन्थ्यो भने त्यो डाक्टर त बाबाले चाहिँ भनेर सेवामा जानुहुन्छ त्यहाँ कुम्भ मेलामा। यो कुम्भको मेलामा चाहिँ त्यो डाक्टर साहेब हाम्रो सेवा क्याम्पमा जानुहुन्छ सेवा गर्नलाई, बाबाले नै पठाउनुहुन्छ। अब यो सब कुरो मलाई केही थाहा छैन, अब मलाई पनि भगवान्ले चाहिँ पठाउनु भयो भने म जान्छु, केही छैन, मलाई तपाईँको त्यसमा केही आपत्ति छैन भने मैले क्या यसै गरिकन हेर्नुहोस् है। ल अघिल्लो दिनमा त्यो कुरा भयो हेर्नुहोस्, भोलिपल्ट बिहान त ठ्याक्क अब ल फोनमा आमा त एकदम आतुर हुनुहुन्छ, एकै रातिको लागि भए पनि तपाईँले त्यहाँ लगेर पुर्याइदिनु पऱ्यो अरे, त्यहाँ आउनु पऱ्यो अरे, अनि बरु फेरि जाओस्, त्यता मलाई कुम्भमा छोडेर त्यताको त्यतै बरु जाओस् फेरि पुट्टपर्ती भन्दा भन्दै हुनुहुन्छ। अचम्म के, अब मैले बारम्बार भन्छु नि राजन बाबुलाई, अब त्यो एउटा अहिले त म आफूलाई सौभाग्य ठान्छु, तर मलाई बच्चादेखि नै अब आमाले चाहिँ त्यो हुर्काएको, बढाएको, पढाएको, मेहनत गरेको भएर होला दुइटै मिश्रण थियो क्या, डर पनि लाग्ने, अनुशासन पनि, र त्यो मैले अहिलेसम्म पनि म बिर्सन सक्दिनँ क्या, मैले त्यो पालनै गरेँ क्या जीवनभरि नै।
वात्सल्य।
त्यो आमाको ऊ चाहिँ म हतपति हार्न नसक्ने होइन, त्यो अवस्थामा म थिएँ हेर्नुहोस्। अब म अघिल्लो दिनमा मैले त्यस्तो भनेकोमा ल हेरिबक्सुस्, म सोझै आएँ यहाँ काठमाडौँमा। घरमा आइसकेपछि फेरि आमा यति विधि आतुर हुनुहुँदो रहेछ कि बाबु, मलाई आमाले रेस्ट गर्नु पनि दिनु भएन सांसारिक हिसाबबाट, भोलिपल्टै लिएर जानु पर्यो। अब त्यसमा पनि त्यो बेलामा त भारूको पनि आफैले व्यवस्था गर्नु पर्थ्यो, अहिलेको जस्तो एटिएम यहाँ त्यहाँ भन्ने थिएन है। अब हेर्नु कस्तो आश्चर्य छ, मैले त यो भगवान्को आफूले पाएको कुरा मात्रै राखेको होइन, मान्छेलाई कति अपत्यारिलो छ। त्यो बेलामा नै हाम्रो यहाँ बाल विकास हुन्थे, त बाल विकासमा सेवा गर्न आउनुहुन्थ्यो। अनि एकजना हाम्रो यहीँ छेउमा छिमेकी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अनि मलाई त यस्तो यस्तो पर्यो भन्ने हाम्रो चर्चा भयो, सिर्जनाले पनि चर्चा गरेन उनीसँग। उनी भने ल ल दाइ मसँग भारू छ, उताबाट आएपछि हजुरले जहिले चाहिँ उ गरेर दिए पनि हुन्छ, ओ यस्तो परेको बेलामा त भनेर उसले भारू रुपियाँ ल्याएर मलाई हेर्नुहोस्। अब त्यो अर्को आश्चर्य, तपाईँ जहिले आफ्नो अनुकूलतामा दिनु होला मलाई भनेर ल्याएर दिनु। त्यसपछि मैले आमा, अब भोलिपल्ट आमा र म मात्रै जाने भन्ने मात्रै छ हेर्नुहोस्, बेलुकासम्म पनि है। अब हेर्नुहोस् भगवान्को कस्तो लीला हो। अब राति अब श्रीमतीले के भन्छन्, अब मेरो कान्छो छोरो जो अहिले अस्ट्रेलियामा छ, त्यो लिटिल एन्जल्समा पढ्थ्यो त्यो बेलामा, हेर्नुहोस् उसको पनि छुट्टी परेको छ है।
ए
अनि उनले के भनिन् भने, अब त्यो कुम्भ मेला भनेको हजुर म पनि अहिलेसम्म गएको छैन, अब के आखिर आमालाई मात्रै छोड्ने त हो नि, त बाबुको पनि छुट्टी छ, हजुरहरू पनि आमा छोरा, हामी पनि आमा छोरा, हामी चारैजना जाने भनेर भन्यो हेर्नुहोस् है। हजुर ल ठिक छ, पुगियो। हेर्नुहोस् कस्तो विचित्रको छ घटना। त्यसपछि कुम्भ मेलामा गइयो नभन्दै त्यहाँ त अब त्यो बखतमा पनि ओहो त्यहाँको व्यवस्था, त्यहाँको ऊ अब त्यो सबै देखेपछि त हामीलाई पनि लागेर आयो, ओहो यहाँ त अलिक दिन बस्ने गरी आउनुपर्ने रहेछ अब, तर खर्च छैन, पैसो छैन, के गर्ने अब, भोलि जाने हो अब भन्ने मनस्थिति छ हेर्नुहोस्। अब भोलि जाने हो भन्ने मनस्थितिमा अब कतिसम्म अप्रत्याशित घटना छ हेर्नुहोस् सांसारिक हिसाबबाट। कति आफैलाई मलाई भन्दाखेरि अहिले अपत्यारिलो लाग्छ, तर भगवान्ले चाह्यो भने हेर्नुहोस् कसरी गराइदिनु हुँदो रहेछ त्यो म भन्न सक्दिनँ। उयो मैले पाएको कुरा मात्रै बाँडेको हो हेर्नुहोस् है। रिक्सामा लिएर जाँदाखेरिसम्म पनि अब मैले कस्तो मनस्थिति गरेँ त भन्नु होला भनेदेखि अब म त पैसा नभए पनि अब यिनीहरूलाई चाहिँ बसबाट चढाइदिन्छु सुनौलीमा, त्यहाँ हाम्रो भोला बुवा भन्ने भइहाल्नुहुन्छ सुनौलीमा, अनि भोला बुवा कहाँ बस्छन् जान्छन्। अब त्यो बस स्ट्यान्डमा गएपछि अब अहिले चाहिँ भन्दिनँ म यिनीहरूलाई भन्दै म मनस्थिति आफ्नो बनाएर हिँडेको छु हेर्नुहोस्। अब त्यो बसमा पुगिसकेपछि फेरि श्रीमतीले पनि होइन जति दिन भए पनि हामी पनि बस्ने बरु जति दिन खर्चले पुग्छ हजुरको त्यति दिन बस्ने, अब हामी पनि नजाने हामी मात्रै भन्नु आमा छोरा आमा छोरा बस्ने नि। ल हेर्नुहोस् अब दिउँसो त्यही दिनको घटना हेर्नुहोस्। अब दिउँसो यसरी त्यो कुम्भ मेलामा यसो घुम्दै जाँदा त यहाँ अहिले पनि चलाउँछ, चलिरहेछ अनवरत। त्यो बेलामा त सुरुवातै उहाँबाट भएको बाबु, त्यो शिवगिरी बाबा भन्ने हुनुहुन्थ्यो,
हजुर, शिवपुरी, शिवगिरी, ए हजुर हजुर,
शिवगिरी बाबा भन्ने, जसले अन्नपूर्ण भण्डार भन्ने हेर्नुहोस् त्यहाँ अहिले पनि पशुपतिमा सारा त्यो जोगी अहिले त्यो सन्यास सुरुवात पशुपतिमा कसै जसुकै जसले जे भने तापनि कसैले पनि त्यसरी त्यो व्यवस्था गरेको थिएन, उहाँ नै हो है।
ए ए यता,
उहाँ फेरि कता आन्ध्र प्रदेशतिरकै हुनुहुँदो रहेछ ओरिजिनली सांसारिक शारीरिक हिसाबबाट हो कि नागा बाबा, उहाँले सुरुवात गर्नुभएको थियो अन्नपूर्ण भण्डार हेर्नुहोस्।
ए
अब त्यहाँ मैले फेरि उहाँसँगको ऊ के त भन्दाखेरि केही पनि त्यो म वीरगन्जमा बस्दा काम गर्दाखेरि यसो बेला बेलामा अब आफ्नो गाडी हुँदाखेरि यस्तो सेवा गर्नेलाई केही न केही सेवा गर्नुपर्छ भनेर अलिअलि यसो थोर बहुत तरकारी सरकारी यताउता ल्याएर यसो अर्पण गरिदिन्थेँ, उ गरिदिन्थेँ, त्यति हो। त्योभन्दा बढ्ता अब त्यहाँ बाबाहरू तपाईँ आफै सोच्नु हामी जस्ता कति जान्छन् कति हुन्छन्, त्यो भगवान्को प्रत्यक्ष अनुकम्पा हो, त्यो मेरो कुनै सांसारिक कन्ट्याक्टबाट भएको केही पनि होइन।
त्यही त,
म प्रष्ट तपाईँहरूलाई भन्छु यो कुरा हेर्नुहोस्, यो आफूले अनुभव गरेँ है, कुनै फेरि सपनामा पनि छैन त्यस्तो। त्यो ट्याक्क पाखुरामा समातेर त बाबा त के भन्नुहुन्छ त्यो मेलामा, ल हेर्नुहोस् अब अप्रत्याशित रूपबाट, ए कस्तो राम्रो तँलाई भेटेछ ल आहा, ए त्यो बेलामा त हाम्रो राजाको मैले यो कुरालाई राख्नु खोजेँ हेर्नुहोस्। अब कस्तो छ भने लिङ्क, अब तेरो त राजाको देश त हिन्दू राष्ट्रको, हिन्दू राजाको त ऊ मान्छे धेरै पशुपतिनाथको काखमा बसेको छु भने म कुम्भ मेलाको म पनि राजा हुँ बुझिस्। उहाँले एकदम सकारात्मक भावले उहाँले भन्नुभएको छ। हेर्नुहोस् मान्छेले सुन्दाखेरि त कति नकारात्मक भावले भने जस्तो गरेर लिन्छ नि त, तर उहाँको भाव कस्तो रहेछ त भन्नुला भनेदेखि मलाई राख्नको लागि उहाँले त्यस किसिमको भन्नुभएको रहेछ।
हो हो,
ल आइज, तँलाई पैसाको के कमी हुन्छ, ए मेरो कुटी तँलाई देखाउँछु, यहाँ राजा मैले भनिसकेँ नि त, अब राजा भएपछि तँलाई पैसाको कमी हुन्छ कहिले, यो कुम्भको राजा म हुँ, ल एक महिना तिमीहरू बस्नुपर्छ यहाँ, पैसाको कुनै फिक्री नगर, भनेर तुरुन्तै तपाईँको यसरी कट्टीबाट निकालेर 500 रुपियाँ त्यो बेलामा, अब हेर्नुहोस् त्यो बेलाको 500 अब कमसेकम एक हप्ता त्यत्तिकै हाम्रो चल्यो होला जस्तो लाग्छ मलाई है।
ए
दिएपछि अर्को के उहाँले चाहिँ मलाई भरोसा दिनुभयो, ल जति हुन्छ मैले तँलाई बताइसकेँ, एक महिनासम्म कुनै अप्ठ्यारो नमान्नु, तर बस्नुपर्छ तिमीहरू, पैसाको कुनै चिन्ता नगर्नु भनेर गर्दा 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 8-9 हजार कति रुपियाँ ल्याएर त्यो एक महिनाभरिमा उहाँले जहिले पनि ले जा ल ल। अब आमालाई पुर्याउनु गएको छोरो आफू मात्रै होइन कि आफ्नै छोरा र श्रीमती समेत पनि भने अब भगवान्को म के वर्णन गरौँ बाबु, यो वास्तविक भएको हुनाले मैले अब लिनेले त लिन्छ नि त, कस्तो भित्रदेखि भयो भने कति अकल्पनीय क्रियाकलापहरू पनि भगवान्बाट गराउनु हुँदो रहेछ क्या।
एक महिना
म त अहिले पनि आश्चर्य मानेको छु क्या, हेर्नुहोस् है। त्यसबाट मैले के पाएँ त फेरि हेर्नुहोस्, मैले मात्रै होइन समाजले पाइरहेको छ, कसले पत्याउने यो कुरा? त्यहीँबाट नै प्रेरणा पाएर, किनकि मैले त्यो साई क्याम्प अब मलाई अब छोटकरीमा गर्न चाहन्छु किनभने तपाईँलाई फेरि ऊ होला भनेर है, अकल्पनीय भएको लागि अब अझ तपाईँलाई यसमा विस्तृत रूपमा भन्नुहोस् बुवा भन्नु भने म भन्छु है। एउटा डेनमार्कको हेर्छ पत्याउने कुरा छ। मैले भन्नु खोजेको कि जुन तपाईँ हामी शब्द प्रयोग गरिराखेको छौँ नि, त्यो त एकदम प्रष्ट रूपमा छ, omnipresent, God is omnipresent भन्ने कुरा। अब त्यो बेलामा भगवान् बाबा सांसारिक हिसाबबाट भन्नुहुन्छ भने ठमठमी हिँडेर चिन्थ्यो, हेर्नुहोस्, चिन्नु नजान्नुको ल हेर्नुहोस् डेनमार्कको त्यो पनि देवरा बाबाको क्याम्पमा, त्यो बेलामा त देवरा बाबा पनि जीवित हुनुहुन्थ्यो हेर्नुहोस्, त्यो देवरा बाबाको क्याम्पमा त लाखौँ मान्छे नानी त्यहाँ हेर्नुहोस्। अब हामी पनि पुगेका हो कि त्यो क्याम्पमा हेर्नु भगवान्ले देखाएको थियो। मैले भन्ने खोजेको कि मैले खोजेर पाएको गरेको होइन, म एकदम प्रश्न भन्छु अब यो केवल के भने थोरै मात्रै तपाईँले अलिकति इच्छा गर्नुभयो भने यति अप्रत्याशित रूपबाट भगवान्ले दिइबक्सदो रहेछ कि मैले आफूले त्यो पाएको वास्तविक कुरा राखेको हेर्नुहोस् है। त्यो पनि स्कार्फ जुन हाम्रो त्यो भोलिन्टियरहरूले लाउने निलो निलो स्कार्फ सेवा दलहरूले लाउँछन् नि, त्यो सेवा दलको स्कार्फ देखेँ मैले हेर्नुहोस्।
सेवा गर्नेहरू
त्यो अब त्यो धेरै हाइट अल्गो भएको हुनाले त्यत्रो भिडमा त्यो देखेपछि त मैले त केटाकेटी सेटाकेटी छोडेर एक्लै दौडेर गएछु हेर्नुहोस् त्यहाँ है। अब आफ्नो क्याम्प त्यस्तो हुँदो रहेछ क्या, त्यो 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 भगवान्ले गराएको, त्यो मैले खुन गरेँ भने मेरो पुरुषार्थ के पनि छैन त्यसमा।
प्रेम प्रेम होइन होइन होइन।
हेर्नुहोस् म त्यो पनि प्रश्न गराउन चाहन्छु सबैलाई हगि, कस्तो दयालु भगवान् होला हेर्नुहोस् त। त्यो शब्द मात्रै होइन रहेछ क्या, वास्तवमा कार्य रूपमै करुणामय रहेछ ऊ के। त्यहाँ गएपछि त ल ऊ त अब त्यत्रो अल्गो छ, म त ऊ है I am from Denmark भन्छ उसलाई त, मलाई त अँगालो मारेर त्यसपछि मैले आमाहरू छन् भने आमा सबै केटाकेटीलाई लिएर गएर साई सेवा क्याम्पमा लैजान्छ भाइ हेर्नुहोस्। ए सत्य साई सेवाको अर्गनाइजेसनकै तर्फबाट संस्थाको त्यहाँ त यस्तो विधि सेवा छ कि हेर्नुहोस्, मेडिकल सेवा पनि त्यही बेलामा त देखाइदिए हेर्नुहोस् है, खानाको सेवा, बस्नको सेवा, त्यो कुम्भ मेलामा हरेक प्रकारको सेवा क्या। त्यो देखेपछि मलाई कस्तो आयो, त्यो त्यसको लागि रहेछ भगवान्ले बीजारोपण गरिदिइबक्सेको, म सरस्वती बक्सिन्छ भनेर। अनि मलाई पनि कस्तो भाव दिइबक्स्यो भन्दाखेरि हो हाम्रो पनि त अब शिवरात्रि नजिक आउँदैछ भने नेपालमा त्यो बेलासम्म त अब हाम्रो त खालि उयो अहिले पनि त्यही छ मैले देखेको हेर्नुहोस् है। त हामीले वास्तविक सेवातर्फ, वास्तविक जुन भगवान्ले भनिबक्सिन्छ मानव सेवा नै माधव सेवा हो भन्ने भावका साथ हामी छैनौँ। हामीमा एक प्रकारको अन्नेसेसरी कम्पिटिसन, त ठुलो कि म ठुलो भन्ने भाव होइन। हेर्नुहोस् मैले आफूले एकदम यति विधि छ कि अब त्यसले गर्दाखेरि उल्टो जुन भगवान् बाबाले मर्जी हुन्थ्यो नि, म बडो निसङ्कोच यो कुरो बाँड्छु हेर्नुहोस्। अब तपाईँले काट्नुपर्छ भने काट्नुहोस्, त्यो किन भगवान् भने त्यसैले रहेछ। बाबाले त उहाँले त सबै कुरो थाहा हुने हुनाले नै बाबाले यो कुरो पनि फेरि भन्नुभएको छ, याद गर्नुहोस्, तपाईँ हामीले डराउनु पर्दैन। सुरुमा मैले मेरो जीवन नै मेरो सन्देश हो भनेर चुनौतीपूर्ण तरिकाबाट संसारलाई चुनौती दिएँ र अब गरेर सबै कुरो देखाइसकेपछि अब आएपछि चाहिँ जो तिमीहरू आफूलाई साईराम भन्छौ, साईको अनुयायी भन्छौ, अझ खास गरिकन जो जिम्मेवारी बोकेर बसेका छौ, तिमीहरूको जीवन नै मेरो सन्देश हुन्छ। अब अहिले हामीलाई त्यही डोट्याङ भइरहेको छ। म सोध्नुहुन्छ, म त स्वीकार गर्छु, म आफू स्वीकार गर्छु त्यसरी हेर्नुहोस्। किन भन्दाखेरि अब मैले जथाभावी गरेर हिँड्ने, अब म बिहिबार मात्रै बारे पुग्छ भनेर भन्ने, बाबाभन्दा पनि अगाडि बढ्न खोज्ने, होइन, म यति पनि हिम्मत नगर्ने, भगवान्को भक्त चाहिँ भनेर म आफू दाबी चाहिँ गर्ने, तर भगवान्भन्दा पनि माथि। मैले तपाईँलाई बारम्बार भन्छु नि यो कुरो कति अन्याय गरेर आएका छौँ हामीले, आफै याद गर्नुहोस् त। किनकि मैले त कसैसँग व्यक्तिगत रूपमा त कसैलाई पनि उ गर्दिनँ नि, तर भगवान्ले जब सार्वजनिक रूपबाट भनेको कुरालाई पनि म को हुँ ल बताउनुहोस् त भने मैले कसरी अल्मल्याइराखेको छु त समाजलाई। यतैतिर म पदमा पनि बस्ने, अर्को कुरा फेरि मान्छे फेरि के भन्छन् त हेर्नुहोस्, यो फेरि हामी यसमा पनि क्लियर हुनुपर्छ कि भगवान्ले नै क्लियर गरिदियो हुनाले राजन बाबु तपाईँलाई पनि सायद ऊ लाग्ला, त्यसो भए भगवान् बाबाले के हेरेर बस्या त भन्ने लाग्न सक्छ नि त। तर बाबाले सिधै मर्जी भएको छ, त्यो पनि एउटा इन्टरभ्यूमै मर्जी भएको छ। हेर्नु कुरा गर्दै जाँदा अब त्यहाँबाट आउँदो रहेछ कुरा कहाँबाट कहाँबाट। बाबाले नै यो तैँले यस्तो कुरा इम्पोर्टेन्ट कुरा भन्नु पर्दैन र भन्नुहुन्छ। अब म कसो गर्नु, तपाईँले माफ गर्नुहोस् है मलाई, किन बरु काट्नुपर्छ भने काटिदिनुहोस्।
एकदम।
किन अब भगवान् बाबाले नै मर्जी भएको छ, त्यही के मर्जी भएको छ त भन्नु होला भनेदेखि कस्ता साई बाबा मान्छ तिमीहरू। अनि विदेशीहरूले नै सोधे उल्टो, हजुर बाबा तपाईँ भगवान् त, अनि भगवान् बाबाले फेरि के भने मर्जी भयो, वाह यो संसार तेरो कि मेरो? ल हेर्नु यहाँ कति महत्त्वपूर्ण कुरो छ लिनेको लागि, यो पनि मेरै सृष्टि हो। त्यो देखाउनको लागि त मैले त्यो झुपडीदेखि आएको छु। तब त म बारम्बार तिमीहरूलाई भन्छु, हेर यस्तो अवतार यो धरातलमा न भूतो न भविष्यति। अब यो न भूतो न भविष्यति भन्दा तपाईँले पनि भेट्नु भएको छ, याद गर्नुहोस्, त्यो व्हिलचेयरमा बस्ने आमा जसले त्यो किताबको शीर्षकै न भूतो न भविष्यति लेखाएको छ, तपाईँले पनि पाउनु भएको छ, एकचोटि पढ्नुहोस्।
आमालाई हो,
त्यसले भगवान्ले कतितिरबाट लिनेको लागि त देखाइदिएको छ नि, त्यो किताबमा पढ्नुहोस् त। त्यो आमाको जस्तो दुःख तिनले गरेको जस्तो सांसारिक सङ्घर्षहरू तपाईँहरूले पढ्नुभयो होला, त्यो सम्भव छ अहिले?
सङ्घर्ष सङ्घर्ष
ल सोच्नुहोस् त। उदाहरणको लागि मैले भने तपाईँलाई बनारसदेखि शिरडीसम्म हिँडेर जा पैदल यात्रा, ल हेर्नुहोस् त, सानो कुरा छ त्यो।
एकदम बुढाबुढी नै फेरि कति भक्तलाई हो होइन।
अनि ल हजुर मैले याद गर्नुहोस् त, हो कि के भगवान्ले के देखाएको छैन र हामीलाई, होइन? एकातिर त्यो छ भने अर्कोतिर अब त्यस्तो पनि छ। त्यसैले भगवान्ले भनेको छ अब आएर तिमीहरूको जीवन नै मेरो सन्देश हो, किन तिमीहरू साई बाबा साई बाबा मान्ने पनि भन्छौ, अनि फेरि त्यो पनि भइरहेको छ, त्यो पनि सब पनि हामी क्लियर। अनि बाबा तपाईँले त्यस्ताहरूलाई पदमा किन राखेको त भन्दा डिभाइन ब्याङ्क हो म, सुन्नु, त्यसमा पनि फेरि भगवान्ले एकदम क्लियर गरिरहेको छ, हामी आफू क्लियर हुनु पऱ्यो। डिभाइन ब्याङ्कको अर्थ के? तिम्रो सांसारिक ब्याङ्क र डिभाइन ब्याङ्कमा फरक के? त्यो पनि बताइदिनु। डिभाइन ब्याङ्कले तिमीलाई थाहै छैन, तिमीहरू के भन्छौ उल्टो बाबाले चमत्कार गरेर देखाइदिनु भयो त्यसलाई, त्यो त त्यो पात्र थिएन। तिमीहरू मूल्याङ्कन गर्छौ त्यो पात्र र त्यो सुपात्र र त्यो कुपात्र भनेर, त्यो होइन। तिमीहरू सबैको क्यालेन्डर जन्म जन्मको मसँग छ। ल भगवान्ले त हामीलाई हरेक कुराको क्लियर बताइदिनु भएको छ राजन बाबु, तर हामी एउटा पाटो छुपाउने अर्को पाटोमा त्यो अगाडि राख्नेले गर्दाखेरि मात्रै हामी आफै अन्यलमा जानी जानिकन अल्यलमा परे मात्रै हो। भगवान्ले त सबै कुरा एकदम क्लियर गरिदिनु भएको छ। हेर्नुहोस्, त्यस कारणले तिमीहरूले सञ्चित राखेको कुरो तिमीहरूलाई थाहै छैन, तर म फिर्ता दिन्छु। तर तिमीहरू चाहिँ उल्टो के भन्छौ त, बाबा त आज जादु देखाउनु भयो। र अर्को कुरा तिमीहरूको आफ्नै परिभाषा हुन्छ, मैसँग आएको मान्छे त्यो त कामै नलाग्ने पत्रु थियो, त्यस्तो बाबा पनि झुकिनु हुँदो रहेछ। ल हेर्नुहोस्, अब हामी त्यस्तो पनि भन्न पछि परेका छैनौँ, पहिला भनि नै राखेका छौँ। त्यसले त्यो सबतर्फ जानुपर्ने आवश्यकतै छैन। भगवान् भनेपछि हुन्छ इन्डिभिजुअल ट्रान्सफर्मेसन।
व्यक्तिगत रूपान्तरण।
बस तिमीलाई त मैले त्यसको लागि म आफै नै आफ्नो जीवनद्वारा हेर, सांसारिक हिसाबबाट शरीरद्वारा जब मैले तिमीहरूलाई देखाउँदा देखाउँदै पनि त्यो पाटोलाई तिमीहरू किन बिर्सिन्छ? तिमीहरूकै लागि त मैले त्यो सब गरेको छु। हेर्नु, अब हामी त्यो पाटोतर्फ चाहिँ उच्चारणै गर्दैनौँ, याद गर्नुहोस्। किन त्यो उच्चारण गर्ने बित्तिकै त फेरि मान्छेले प्रश्न गर्न थाल्छ। हेर्नुहोस् अब, त्यसैले हामी केवल ढाक छोपमा लाग्यौँ। हेर्नुहोस्, ए खालि सङ्ख्या बढाउनेमा मात्रै पुग्यौँ हामी। साईराम, तपाईँ साईराम है, म पनि साईराम, के अर्थ थियो? के अर्थै छैन त्यसको। उल्टो बोझ बोकिराखेको हुन्छ, किन भगवान्ले नै मर्जी भएको छ। हेर्नुहोस्, त्यो पनि फेरि हेर। त्यस कारणले राजन बाबु अब हेर्नुहोस् कत्रो त्यसकोबाट चाहिँ हामीले फल पायौँ त भन्दा त्यो बेलासम्म त्यो पनि फेरि थाहा पाइराख्नुहोस् तपाईँले, केवल कालिका थानमा मात्रै थियो।
ए
ल हेर्नुहोस् कस्तो छ रमाइलो यहाँ। अहिले आएर चाहिँ मान्छे यो पनि थाहा पाउनुपर्छ क्या, मान्छेले चाहिँ ओहो अहिले त किनभने अहिले त धेरै एक्सपान्सन भएको छ, धेरै बृहत भएको छ, धेरै भएको हुनाले अहिले जो सही कुरो थाहा नपाउने मान्छेको लागि चाहिँ कस्तो छ त भन्नु होला भने किन होला त यत्रो वर्षदेखि यस्तो भएर पनि बाबाको यस्तो उस्तो भन्छन् क्या मान्छे। होइन, अब ल मै तपाईँ अगाडि छु, मैले भनिहालेँ त्यो बेलासम्म मैले आएर यहाँ प्रस्ताव राख्दाखेरि कालिका थानमा कत्रो गाह्रो पऱ्यो, किन त्यो त भगवान्ले मलाई त्यतिको लागि गराइदिएको रहेछ निमित्तको रूपमा। हेर्नुहोस् मैले त यस्तो यस्तो देखेँ, यस्तो गरौँ न भन्दाखेरि अब त्यो गराउने भगवान् नै हुँदो रहेछ हेर्नुहोस् है। अहँ कसैले पनि हिम्मत गर्नु भएन। अनि मैले नै भने अब त कुरा आयो त्यहाँ गराउन चाहेपछि भगवान्ले हुँदो रहेछ हेर्नुहोस्। एकजनाले ड्याम 1000 रुपियाँ ट्याक्क राख्ने बित्तिकै अरूले यता उता उता गरेर ल अब त यति पैसा भएपछि त अब के के गर्ने ल भन्नुहोस् त पौड्याल चाहिँ तपाईँ नै भने मैले हेर्नुहोस् अब उनीहरूले फेरि मलाई, अनि मैले भने हेर्नुहोस् मलाई लागेको भनौँ है अहिलेलाई भने अब धेरै दिन छैन हाम्रो भने हामी सबैले आफ्नो अब त्यो बेलामा त त्यस्तै थियो, बाबाको फोटो पाउनु पनि दुर्लभ थियो, याद गर्नुहोस् अहिलेको जस्तो होइन है। बाबाको फोटोको पछाडि आफ्नो नाम लेख्नु ताकि पछि फिर्काउनु पाइयो नि, यो फोटो यो तपाईँको फोटो, यो तपाईँको फोटो, अनि त्यो सबै त्यो फोटो हामी जम्मा गरेर एउटा कमसेकम एउटा पालमा त्यहाँ टाङ्दियो भने एक्जिबिसन गराइदिउँ, कमसेकम कैयौँ मान्छेले बाबाको दर्शन गर्न पाउँछन्, यो को हो भनेर चिन्न पाउँछन्।
ए चिन्नको लागि
अहिलेसम्म त कतिलाई थाहा छैन। ल यो काम त हामी गर्न सक्छौँ सब, यसको लागि त कुनै खासको पैसा उठाइरहनु परेन, हामीलाई पैसाको पनि त्यति आवश्यकता परेन। र अहिले अलिकति हामीले मिहिनेत चाहिँ गर्नु पऱ्यो, सबैले एक एकवटा बोर्ड आफैले गरौँ, त्यो बोर्डमा चाहिँ ठ्याक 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 उ गरौँ, अलिकति मिहिनेत गरौँ हामी, अनि त्यो पालमा चाहिँ एउटा व्यवस्था गरेर राखिदिउँ, कमसेकम एक्जिबिसन त हुनसक्छ, फोटो एक्जिबिसन त भयो नि बाबाको बारेमा। ल ल अब अर्को भन्नुहोस् त भने अर्को बागमती हो, त्यो बेला त बागमती शुद्ध थियो हेर्नुहोस्। त्यो बागमतीको नदीमा यात्रुहरू आउँछन् नुहाउनलाई होइन, कति बिचरा रुन्छन्। हाम्रो त ती बत्ती सुतलीको गौशालाको भएको हुनाले मैले त देखेको छु बिजोग मान्छेहरूको होइन, पकेट माराहरूले थाहा नपाएर। अब हामी चाहिँ के जिम्मेवारी हामी नलिने, तर हामी कसरी सेवा गर्ने त भने अप्रत्यक्ष रूपबाट हामी तिनीहरूको किनारामा विचार पुर्याउने, आफैले स्काफ सिस्काफ नलगाउने, तर हामी ड्युटी कसरी गर्ने त भन्दा अप्रत्यक्ष रूपबाट यिनीहरूको परिवारको को कोले लुगा फुकालेका छन्, को को के के गरेका छन्, तिनीभन्दा बाहेक अर्को थर्ड पर्सनले त्यहाँ त्यो लुगामा हात हाल्यो भने ए को हो ए भनेर उनीहरूलाई त्यति खबरदारी हामीले गऱ्यौँ भने पनि अप्रत्यक्ष सेवा भयो त्यहाँ। त्यसको लागि त कुनै पैसा चाहिएन, हामीले खट्नु मात्रै पर्यो। त्यो पनि दिने भगवान् होस् बाबु। फेरि मैले तपाईँहरूलाई के सुनाएको भन्नुला भनेदेखि यो होइन कि रहर गरेपछि भगवान्ले नै हामीलाई यसरी बाटो देखाउनु हुँदो रहेछ। हेर्नुहोस् तपाईँ यो कहिले नसोच्नुहोस्, म प्रश्न भन्छु कि मैले जानेर मैले यो मेरो पुरुषार्थले मैले त्यो गरेँ, अह नो not at all. तर भगवान्ले त्यसरी डोर्याउनु हुँदो रहेछ। मैले भन्नु पर्ने आज हेर्नुहोस् बृहत रूपमा कसले पत्याउँछ ल सोच्नुहोस् त। अहिले मैले तपाईँहरूलाई भन्दाखेरि तपाईँलाई नै कैयौँ साइरामहरूले चाहिँ समेत पनि भन्लान् होइन के हो त्यो निरञ्जन पौड्यालजी त के गजब गजब कुरा भन्छन् बा, आफूलाई साइराम भन्नेहरूलाई नै थाहा छैन यो कुरा। थाहा पायो भने पनि अझ कसैले फेरि बताउन चाहँदैनन्, किन भन्दा भने उनीहरूलाई त पदको डर छ नि त। मलाई पो केही लोभ छैन भगवान्को कृपाले। हेर्नुहोस् यहाँ अर्को गाँठो परेको मसँग सोध्नुहुन्छ भने है। त्यसैले छायामा किन पार्ने त उनीहरूले भन्दाखेरि सही कुरा भन्छ यसले, भन्छ यस्तो छ अवस्था हेर्नुहोस्। तर त्यसले के छेक्दो रहेछ र हेर्नुहोस्, मेरो आनन्द त मैले पाएको छु नि त। वा ल हेर्नुहोस्, आज तपाईँ नै सोच्नुहोस् त, तपाईँको लागि सुन्दाखेरि कस्तो आश्चर्य लाग्यो होला, के भन्छ यो बुढाले। किन अब आज त्यत्रो शिवरात्रिको चाहिँ तपाईँको तामझामका साथ हर वर्षैपछि त्यत्रो अर्गनाइजेसनले त्यत्रो सेवा गर्छ, सुरुवात कहाँबाट भयो त? ऊ यस्तो भगवान् हो यो। मैले तपाईँलाई यो अनि ल सोच्यो, त्यसको लागि मलाई त्यत्रो सब गराइदिएर छ।
बीजारोपण, बीजारोपण।
यहाँ त मैले आफ्नो परिवारको आमाको पनि सेवा गर्ने मौका पाएँ। ल हेर्नुहोस् भगवान् यस्तो दुइटै हातमा लड्डु दिँदो रहेछ यो भगवान्ले त। मैले त आफूले पाएको कुरा तपाईँहरूलाई बाँड्दैछु हेर्नुहोस्। अब त्यसपछि तपाईँलाई नै थाहा छ यस्तो बरु उल्टो तपाईँ नै भन्नु होला यस्तो गर्ने चाहिँ बुढा तिमी त शिवरात्रिको सेवामा कहिले पनि कहीँ पनि देखिँदैनौ भन्छ, किन केलाई देखिरहनु पऱ्यो म त्यो तामझामसँग मलाई के सरोकार भन्नुहोस् न। सही कुरा जसले भगवान् भने त्यो रहेछ नि त, सही बीजारोपण उसले गरिदिएर सबै। तब त बाबाले भन्नुहुन्छ नि जहिले पनि याद गर्नुहोस् त, तिमीले रहर मात्रै गर न, सब गर्ने गराउने सबै म हुँ। I am the doer, you are the instruments. तर तिमीमा त्यो भाव हुनु पर्यो। हामीमा के भाव भयो त भन्नु I am the doer भन्ने भाव। हेर्नुहोस् यो भगवान् मैले भन्न खोजेको कति करुणामय होला त आफै सोच्नुहोस् त।
मैले त्यो देखाउन खोजेको। हेर्नुहोस्, अब त्यो शिवरात्रिको सेवा सुरुवात गराउनको लागि भगवान्ले उल्टो हेर्नुहोस् त मेरो दुइटै कुरो मलाई उद्धार गराइदिनु भएन त। मेरो आमालाई पनि मैले खुसी पार्न पाएँ, आफ्नै जन्मदिने आमालाई पनि, आहा मेरो छोरा लिएर गयो। उल्टो कुरो मेरो श्रीमती पनि दङ्ग परे, पुर्याउन गएको मान्छे एक महिनासम्म बसियो। ल हेर्नुहोस् त, अब मेरा त्यो अस्ट्रेलियामा बस्ने छोराले समेत पनि त्यो गर्न पायो। यस्तो दयालु भगवान्, मैले तपाईँलाई यो भन्नु खोजेको हुँदै मैले कल्पना पनि गरेको छैन कहिले पनि जिन्दगीमा। अहिले मैले तपाईँलाई बताउँदाखेरि मलाई आफैलाई आश्चर्य लाग्छ, हे प्रभु, मैले त्यसैले यो कुरो बताएको हेर्नुहोस् तपाईँलाई। यसरी सुरुवात भयो हेर्नुहोस्, यो अकल्पनीय भएन त।
एकदम।